अभिनेता राजेश हमालले आइतबार 60औं जन्मदिन मनाउँदैछन्। पाल्पामा जन्मिएका हमालले मोडलिङ पृष्ठभूमिबाट फिल्म करियरको थलानी गरेका हुन्। राजु हुँदै राजेश बनेका उनले करियरमा 230 भन्दा बढी फिल्ममा अभिनय गरेका छन्। युगदेखि युगसम्मदेखि अभिनय करियर थालेका उनको पछिल्लो फिल्म सीता हो। कूटनीतिज्ञ पिता चुडाबहादुर हमाल र आमा रेणुकाका छोरा राजेश हमालले 50 वर्षको उमेरमा विराटनगरकी मोडल मधु भट्टराईसँग विवाह गरेका थिए। उनका 3 दिदीबहिनी र एक भाइ रहेका छन्। पछिल्लो समय उनी फिल्मभन्दा टेलिभिजन कार्यक्रममा व्यस्त रहन्छन्। हिमालय टेलिभिजनमा उनको नयाँ टक सो यो नेपाली शिर उचालीको प्रसारण सुरु भएको छ। डिएएफआई टक्सबाट विदेशी सुप्रसिद्ध व्यक्तिसँग संवाद गर्ने घोषणा उनले गरेका छन्। जन्मदिनको अवसरमा आइतबार बिहान राजेश र श्रीमती मधुले बुढा नीलकण्ठ मन्दिरमा बालबालिका सहित पूजाआजा गरेका छन्। जन्मदिनको अवसरमा सामाजिक सञ्जालबाट प्रशंसकले शुभकामना दिइरहेका छन्। हमाल दम्पतिलाई पछिल्लो समय बच्चा कहिले पाउने भन्ने प्रश्नले पछ्याइरहेको छ। कूटनीतिज्ञ जवाफ दिँदै हमालले यी प्रश्नलाई पन्छ्याउँदै आएका छन्। केही दिन अघि आयोजित एक पत्रकार सम्मेलनका क्रममा हमाललाई अनलाइन खबरले उनको बेबी प्लानबारे जिज्ञासा राखेको थियो। उनले विवाहको 10 वर्षसम्म पनि बच्चा नहुनु मधु र आफ्नो सल्लाह अनुसार भएको उनले बताएका छन्। अहिले जे भइरहेको छ हाम्रो सल्लाह अनुसार नै भइरहेको हो, उनले भने। बच्चा एडप्ट गर्न पनि सकिने उनको विकल्प रहेको छ। अहिलेसम्म बच्चा नपाउनुको अर्थ आफू बच्चा विरोधी नभएको समेत उनले बताएका छन्। मलाई बेबी एकदमै मनपर्छ, उनले भने। हमाल र मधुले 10 वर्ष अघि विवाह गरेका थिए।